दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
महिनामै 3.5 लाख कमाई हुने केयर गिभरमा इजरायलले के के चाहिन्छ भनेको छ त डकुमेन्ट। जलवायुदेखि युवा मुद्दासम्म हेर्न काङ्ग्रेस नीति प्रतिष्ठानले तोक्यो 7 उपसमितिहरूको संयोजक। संकटको चक्रव्यूहमा ओली, विगतको विरासत, वर्तमानको एक्लोपन र वाम एकताको खोजी। आफ्नै नेतृत्वको सरकार हुँदा रासपाका सांसदहरूमाथि कानुनी कारवाही होला। 12 वर्षदेखि मूल्य समायोजन नहुँदा क्यान्सरको औषधि अभाव किमोथेरापी प्रभावमा देखियो। एकताका लागि कुलमानले गरे हर्क साम्पाङ र कुलमानको एकताको प्रस्ताव। मानव अधिकार आयोगमाथि खनिए रासपा सांसद गणेश कार्की। यसैगरी प्रभावकारी व्यवस्थापनको सिँचाइ देशभर व्याप गर्ने सरकारको रणनीति। सरकारी कर्मचारीको तलब बढाउँदा उपभोक्तालाई भने महँगो उपहार। बालेन्द्रको डर कि आयोगको मौनता, सुशीलादेखि सुदनसम्म अनुसन्धानको घेरामा आखिर को कोला हुँदैछ त कारबाही। सरकारको स्टन्ट प्रहरी अनुसन्धान फेल देखियो। अमेरिकाद्वारा इरानमाथि 3 दिनभित्रै दोस्रो पटक पनि हवाई आक्रमण, युद्ध विराम जोखिममा देखिएको छ। बैठक नै नभएको दिन हर्क साम्पाङले मागे बिदा, आशिका तामाङको दियो टोल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्नु गैर जिम्मेवारी, वासना थापाको टिप्पणी। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषयलाई गैर जिम्मेवारी टिप्पणी गरेकी छन्। बिहिबार पार्टीको संसदीय दलको बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले यस्तो टिप्पणी गरेकी हुन्। उनलाई एक सञ्चारकर्मीले गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीको सम्बोधन हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाह आउन साथ सम्बोधन नै बन्द कसरी लिन सकिन्छ भन्ने प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाब दिँदै उनले भनेकी छिन्, म त यसलाई जनप्राप्तिको उत्तरदायित्वको कमी, गैर जिम्मेवारीको रूपमा लिन्छु। यो भनेको अब सरासर गल्ती हो, यसलाई यसरी लैजानु हुँदैन, यसलाई जसरी पनि उकास्नुपर्छ, देशलाई संरक्षण गर्नुपर्छ, त्यसको लागि जसरी पनि सबैले सबैको ठाउँबाट काम गर्नुपर्दछ। गणतन्त्र भनेको सानो तिनो प्राप्तिले आएको होइन, गणतन्त्रलाई हेरचेक्रे गर्नु हुँदैन। पहिलाको ती शासन सत्ताहरू, ती राजा छँदा होस् वा राणा छँदा होस्, ती शासन सत्तालाई खोसेर जनताको सामु ल्याएको दिन हो। त्यसैले पनि यसलाई सबैले संरक्षण गर्नुपर्नेमा वासना थापाको मुख्य जोड रहेको छ। 60 दिनमा बालेन्द्र सरकारले के के काम गर्यो? बालेन्द्र सरकारले सत्ता सम्हालेको 2 महिनाको छोटो अवधिमै आम नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी विभिन्न क्षेत्रमा महत्त्वपूर्ण र दूरगामी उपलब्धिहरू हासिल गरेको दावी गरेको छ। सरकार गठन भएको यस छोटो समयमा सम्पन्न भएको मुख्य कार्यक्रमहरूको औपचारिक विवरण सार्वजनिक गर्दै सरकारले सुशासन स्थापना, आर्थिक अनुशासनको पालना, सहकारी व्यवस्थापनमा उल्लेखनीय सुधार आएको जनाएको छ। कार्यभार सम्हालेको 60 दिनभित्र सरकारले प्रशासनिक सुदृष्टिकरण, नागरिक सेवामा सबलीकरण र वित्तीय अपराध नियन्त्रणका लागि एकपटक अर्को गर्दै ठोस कदमहरू चालेको छ। यस अवधिमा सरकारले भ्रष्टाचार नियन्त्रण र प्रशासनिक पारदर्शितालाई सबैभन्दा उच्च प्राथमिकता दिँदै सम्पत्ति छानबिन आयोगको गठन गरेको छ। यस आयोगको स्थापनासँगै सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूमा उच्च पदस्थ अधिकारीहरू र शंकास्पद आर्थिक गतिविधिमा संलग्नहरूको सम्पत्ति सूक्ष्म रूपमा अनुसन्धान गर्ने कानुनी बाटो खुलेको छ, जसले राज्य संयन्त्रभित्र सदाचारिता कायम गर्न ठूलो मद्दत पुग्ने विश्वास गरेको छ। त्यस्तै विधिको दुरुपयोग गरी भइरहेका वित्तीय अपराध र अवैध आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालभित्र सट्टेबाजी, बेटिङ गराउने विभिन्न खालका मोबाइल एप तथा अनलाइन वेबसाइटहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यस कदमले विशेष गरी युवा पुस्ताहरूलाई गलत बाटोमा लाग्नबाट जोगिने र देशभित्रको पुँजी अवैध रूपमा बाहिरिनबाट रोक्ने सरकारको बुझाइ छ। प्रशासनिक क्षेत्रमा थप थिति बसाल्न र सरकारको भावी कार्ययोजनालाई नीतिको रूपमा प्रष्ट पार्नका लागि यसै अवधिमा एक विस्तृत 18 बुँदे घोषणापत्र जारी गरिएको छ, जसले सरकारको अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई मार्ग प्रशस्त गर्ने देखिएको छ। सरकारी कटौती गर्ने, फजुल खर्च रोक्ने र छरितो एवं चुस्त गतिमा सबै कामहरू हुन गर्ने सक्ने सरकारले यस विषयमा पनि आफूहरूले कार्यक्रम ल्याएको दावी गरेको छ। भन्दा विशिष्ट।
कृत र व्यावसायिक इकाइ मानिन्छ, तर पछिल्ला दिनमा सीआईबी र प्रहरीका अन्य इकाइहरूले गर्ने हाई प्रोफाइल पक्राउ र त्यस लगतै अदालतबाट हुने धमाधम रिहाईले प्रहरी अनुसन्धानको व्यवसायमाथि नियतमाथि नै गम्भीर प्रश्न खडा हुन थालेको छ। राजनैतिक दबाव र हतारोमा समात्ने र कानुनी आधार नपुग्दा अदालतबाट अभियुक्त छुट्ने अवस्थाले प्रहरीको खास गिर्दो अवस्था छ। राजनैतिक नेतृत्वको स्टन्ट र प्रहरीको लटबाजीले कसरी न्याय प्रणालीलाई झकझकाइरहेको छ। गएको वैशाख 29 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल एभरेस्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योतिष कुमार पाण्डेलाई नियन्त्रणमा लियो। 63 वर्षीय पाण्डेमाथि ठगी र आपराधिक विश्वासघातको गम्भीर आरोप थियो। स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रियामा नेपाल प्रहरीलाई र नेपाल सरकारलाई घाटा पुर्याएको र बेइमानी गरेको दावी सीआईबीको थियो। तर सीआईबीको यो उत्साह अदालतमा पुगेर 3 दिनमै सेलाएको छ। जेठ 1 गते सर्वोच्च अदालतले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्थामा नदेखिएको भन्दै उनलाई रिहाईमा जमानामा छाड्न आदेश दिएको थियो। अदालतको यो आदेशले स्पष्ट सन्देश दियो कि सीआईबीले पक्राउ गर्न हतारो गर्यो, थुन्न अनि सुन्नको शैली ठिक भएन। बैंकिङ क्षेत्र त सीआईबी आफ्नो क्षेत्राधिकार बाहिर गएर राष्ट्र बैंकको निर्देशन र ऐन अनुसार भएको लिलामी माथि नै हस्तक्षेप गरेको भन्दै चर्को विरोध समेत गर्यो। सीआईबीको यस्तो अपरिपक्वता हतारो वैशाख 10 गते पनि देखिएको थियो, जब उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छ्याङ धितोपत्र सम्बन्धी कसुरमा पक्राउ परे। धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छ्याङ समेतको मिले मतमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95 र 96 को उपदफा 1 र उपदफा 98 बमोजिम कसुरमा अनुसन्धान भएको सीआईबीको भनाइ थियो। विभिन्न बीमा कम्पनीहरूको फन्ड विभिन्न कम्पनीहरूको शेयरमा चलखेल गर्न प्रयोग हुने गरेको प्रतिवेदन धितोपत्र बोर्डले तयार पारेको थियो। व्यवसायी दीपक भट्टले व्यक्ति तथा निजी कम्पनीहरूबाट सस्तोमा शेयर खरिद गर्ने र तिनको मूल्य बढाएर विभिन्न बीमा कम्पनीहरूलाई बिक्री गर्ने गरेको बताइएको थियो। यो कार्यमा गोल्छ्याङले समेत सहयोगी भूमिका खेलेको आरोपमा पक्राउ गरियो। गोल्छ्याङको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्यो। वैशाख 21 गते सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले गोल्छ्याङको पक्राउ नै कानुन सम्मत नभएको भन्दै सीआईबीको भूमिकामा प्रश्न उठाएको थियो। सर्वोच्चले धरौटी वा जमानत बुझाउन नसकेको अवस्थामा मात्रै पक्राउ गरेर थुनामा राख्नुपर्ने औल्याएको थियो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104 मा थुना धरौटी वा निलम्बनमा राखी मुद्दाको तह कतै गर्न सकिने सम्बन्ध व्यवस्था छ। गोल्छ्याङ प्रकरणमा उनलाई पक्राउ अनुमति जारी गर्ने, पक्राउ गर्ने अभियोजनको पाटो पनि हेर्ने सीआईबी सरकारी वकिल काठमाडौँ जिल्ला अदालतसम्मको भूमिकामा प्रश्न उठ्यो। पहिला पक्राउ अनि जारी गर्ने म्याद थप्ने अदालतले नै पछि गोल्छ्याङलाई म्याद थप गरेन। पक्राउको आवश्यकता बिनै सीआईबीले पक्राउ गरेको सर्वोच्चको आदेशले सन्देश दिएको थियो। राजनैतिक दलका नेता पक्राउमा पनि उस्तै देखिएको छ। चैत 15 गते जेनजी आन्दोलनका क्रममा घर तोडफोड हुँदा पैसा जलेको भिडियो सार्वजनिक भएपछि कांग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परे। सम्पत्ति शुद्धिकरणको कसुरमा 3 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्ने सुविधा प्रहरीलाई छ। तर वैशाख 3 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले खड्कालाई थुनामुक्त गर्न आदेश दियो। हिरासतमा नराखी अनुसन्धान र विदेश जानु परे अनुमति लिएर मात्रै जानु भनेर आदेश दिएर उनलाई छोडेको थियो, अर्थात् रिहा गरेको थियो। यी तीनवटै घटनाको अनुसन्धान नेपाल प्रहरीको विशिष्टकृत एकाइ सीआईबीले गरेको हो। अपराध अनुसन्धानमा सीआईबी भन्दा माथिल्लो विशिष्टकृत एकाइ प्रहरी पनि छैन। देशभर भएका ठूला प्रकृतिका घटनाहरू, आर्थिक अपराध तथा अन्य प्रहरी कार्यालयले बुझाउन नसकेका अपराधको अनुसन्धान गर्ने जिम्मा सीआईबीले लिन्छ। जसकारण पनि यो अन्य प्रहरी कार्यालय भन्दा अपराध अनुसन्धान निकै पोख्त मानिन्छ। तर सीआईबीले गरेको अनुसन्धान र पक्राउ प्रक्रियामा नै अदालतले बारम्बार प्रश्न उठाएपछि सीआईबीको अनुसन्धानमाथि नै प्रश्न उठेको छ। सीआईबी मात्रै होइन, प्रहरीले अनुसन्धान पनि फितलो देखिन थालेको छ, अर्थात् फितलो गर्न थालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्य टेकुले जेठ 1 उपत्यकाका विभिन्न ठाउँहरूमा सञ्चालनमा रहेका 95 कन्सल्टेन्सी शैक्षिक परामर्श केन्द्रहरूमा छापा मार्यो। अवैध तरिकाले चलाएका तथा विभिन्न बहाना बनाएर ठगी गरेको भन्ने गुनासो आएपछि प्रहरीले छापा हानेको थियो। सो क्रममा 69 जना सञ्चालकलाई पक्राउ गरियो, तर अहिले 25 जना विरुद्ध मात्रै म्याद थप भएर अनुसन्धान भएको छ। त्यस्तै साम्पा छापा हाने र पक्राउ गरिरहेकोदेखि गुण्डागिर्दीसम्मको आरोपमा समातिएका स्वेप अपरेसनको नाममा समातिएका थुप्रै म्याद नै थप नभई छुटेका छन्। म्याद थप नभई मुद्दा चलेका पनि केही हजार धरौटीमा रिहा भएका छन्। यस्तो अवस्थाले गर्दा सरकार कति फितलो रहेछ, सरकारको स्टन्ट मात्रै देखियो, सरकारले काम गर्न सकेन भन्ने कुरा यहाँबाट पनि प्रष्ट देखिएको छ। त्यसैले बालेन सरकारले स्टन्ट भन्दा पनि काम गरेर देखाउनु पर्ने उत्तिकै चुनौती देखिएको छ। जसलाई समाए पनि आखिर छुट्छन् भने त्यो समाउनुको औचित्य के र कसरी भन्ने कुरामा निकै प्रश्न उठ्न थालेको छ भने यो प्रश्न पेचिलो समेत बनेको छ। एकताका लागि कुलमानलाई हर्कको प्रस्ताव। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङसँग पार्टी एकताको प्रस्ताव गरेका छन्। साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान मिल्न नसक्ने, मिल्नुपर्छ भनेर मैले हिजो निम्तो पठाएको छु। केही दिन अघि परलोपा त्यागेका सुदन किराँती श्रम संस्कृति पार्टीमा समाहित भइसकेका छन्। अब यो के होला? अब कुलमान घिसिङले कस्तो खालको चालबाजी चल्लान्, कस्तो खालको जालन भन्ने कुरोमा पनि सबैको ध्यान आकर्षण भएको छ। बैठक नै नभएको दिन हर्क साम्पाङले बिदा मागेपछि आशिका तामाङले एकदमै कटाक्ष गरेकी छिन्। किन यस्तो भइरहेको छ त? अहिलेका सांसदहरूलाई के थाहा छ, के थाहा छैन, कति बेला के हुन्छ भन्ने कुराको डाटा समेत राख्न नसकेको भन्दै यति बेला सामाजिक सञ्जालमा खिसी टिउरी समेत गर्न थालेको।